हाम्रो लोकतन्त्र त अहिले अधिनायकवादी ठोकतन्त्र भयो, अझ जनता मारतन्त्र पनि भयो के यो अब त अपरिहार्य हो। राजा बिना यो देशको नेतृत्व कसैले सम्हाल्नै सक्दैन के। एक चाहियो राजा, दुई चाहियो राजा, तीन चाहियो राजा। अब राजा ल्याउनु पर्छ। राजा सहितको प्रजातन्त्रका पक्षमा रविजीको पार्टी आयो, रविजी आउनुभयो भने उहाँहरू साँच्चै खतरा हो, एउटा ठुलो द्वन्द्व हुन्छ। भाग्नु पर्ने बेलामा उहाँहरूले पाइजामा लाउन नपाउनु होला, कसैले सर्टै लाउन नपाउनु होला, कट्टु पनि लाउन पाउँदैन यिनीहरूले भने त्यो विद्रोहको तयारी गरिरहेको छ। प्रहरीले गोली हानेर मान्छे मरिसकेपछि मान्छे उग्र हुँदैन, मान्छेलाई आक्रोश हुँदैन, प्रहरीका वृद्धमा मान्छे ढुङ्गा हान्दैन। गगन थापाजीले ढुङ्गा हानेको क्लिप तपाईँसँग छैन? गगन थापाले कुन संविधानका माथि ढुङ्गा हान्न पाउनुभयो त? जस्तो रविजीका सवालमा प्रहरी पूर्वाग्रही भयो, अदालतबाट पहिलोपल्ट नेपाल प्रहरीका नाममा मानव अधिकारको रक्षा गर भनेर आदेश दिने काम पनि भएको छ। ए बाबा, आन्दोलनमा मान्छे मरेपछि सरकारी गाडी बाल्दैन त मान्छेले। यही व्यवस्था रह्यो र यही गठबन्धन रह्यो भने रविजीले न्याय पाउने कुरा पनि दुर्लभ हुन सक्छ के। यसमा उदार हुनुपर्छ, यसमा हामी निर्मम हुनुपर्छ। यो नेतृत्व गलत भयो। त्यो रविजीले पनि के भन्नुभएको छ भने अनुसन्धानका लागि म तयार छु। घेराभित्रको लोकतन्त्र लोकतन्त्र हुन्छ त। सत्ता पक्षबाट आन्दोलनलाई जुन दबाउने काम भयो, जुन गोली हानेर नागरिकलाई मार्ने काम भयो, राजालाई रोकिदियो भने यो आन्दोलन रोकिन्छ है भनेर राजालाई बयान गर्न बोलाउनु पर्यो पनि भनिराखेका छन्। देशका नागरिक, देशको ब्युरोक्रेसी, देशको सेना सबै परिवर्तनका पक्षमा छन् र ती परिवर्तनको पक्षमा रहेका, जस्तो यो इभन शिक्षक आन्दोलनसम्म फैसला गाइडेड भयो भने न्यायलाई रोकेर झन्डै डन्डा हानिएको थियो र हिरासतमा रहेको मान्छेको मानवाधिकारको रक्षा गर भनेर अदालतले प्रहरीलाई आदेश गरिसकेका छ नि। प्रधानमन्त्रीले अविलम्ब के गृहमन्त्रीलाई बर्खास्त गरेर उच्च स्तरीय छानबिन आयोग बनाउनुपर्छ। बीपी कोइरालाले किन चाहिँ राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभयो त? उनी त पूर्व गृहमन्त्री हुन् नि त। प्रहरी त त्यहाँ छिर्दा पनि सलाम हानेर छिर्नुपर्छ। पक्राउ पुर्जी नलिकन प्रहरीलाई छिर्ने अधिकारै छ। यो बल्मी चाहियो, प्रहरी गाइडेड थियो कि प्रधानमन्त्रीबाट हो कि गृहमन्त्रीबाट हो। हाम्रो विरुद्धमा लाग्ने जो कोहीलाई अहिले भित्र हाल्नलाई दुर्गा प्रसाईले आगो लगाएको हो र त्यो घरमा दुर्गा प्रसाईले गोली हानेर मान्छे मर्या हो र? प्रहरी दाजुभाइ तपाईँहरूले पनि टियर ग्यास नहान्नुहोस् अनि हाम्रो साथीहरूले पनि ढुङ्गामुढा नगर्नु साथीहरू, ल आउनुहोस् अब आमसभा गरौँ, घोषणा सभा गरौँ, अब आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरौँ भनेर दुर्गाजीले भनिराखेको स्थिति हो कि होइन? भ्रष्टाचार गरेकाहरूलाई, माफिया तस्करी गरेकाहरूलाई छुट दिने भन्ने हुँदैन। प्रचण्डजीहरू जो मूलधारमा आउनु भएको छ उहाँहरूको आन्दोलनमा त बसभित्र रहेका ती निर्दोष नागरिकहरूको गाडी बसै जिउँदै नागरिक भएको बसै बालिएको छ त बाँदरमुढे काण्डमा। 17,000 नागरिक मारिएका छन् भने त सरकारी आँकडाले भनिराखेको छ। 5,000 नागरिक मरेको कुराको म जिम्मा लिन्छु भन्ने मान्छेले मैले अहिलेसम्म कसैलाई एक थप्पड पनि हानेको छैन भनेर अस्ति भन्नुभयो। अब चाहिँ अबको आन्दोलन चाहिँ पहिला आफूले गोली हानिदिने, नागरिकलाई आक्रोशित पार्ने, अनि नागरिकले आक्रोश व्यक्त गर्न त्योसँग त गोली छैन नि, बन्दुक छैन नि, अनि उसले ढुङ्गा इँटा हान्यो होला। केपी ओलीलाई भोट नहाले राजेन्द्र लिङ्गदेनले चाहिँ नि राष्ट्रवादी साथीहरूलाई कारवाही गर्ने, अनि एमालेका कार्यकर्ताहरूले चाहिँ नि राजेन्द्र लिङ्गदेनलाई भोट नहाले केपी ओलीजीले कारवाही गर्ने, अझ ऊ कमल थापाजीलाई त सूर्य चिन्है दिएर चुनाव लडाइदिनु।
यी कुरा त
र अहिले यो देशलाई कोर्स करेक्सनमा ल्याउनका लागि चाहिँ महाराजधिराजको नेतृत्व चाहिँ अपरिहार्य। तर शान्ति सुरक्षा गर्न जिम्मा लिएको सरकारले, राज्यले के गर्यो भन्दा त्यहाँ धरपकड गरे सुरुमै, र सुरुमै त्यहाँ के छ भने लाठीचार्ज गर्यो, अश्रु ग्यास हान्यो। अश्रु ग्यास यसरी हान्यो कि मैले भन बाटो पारीको घरमाथि चढेर बाटो वारिरहेको चाहिँ नि जुन कार्यक्रम स्थल हो त्यहाँभरि चाहिँ उसले अश्रु ग्यास हान्यो। र अश्रु ग्यास पनि कस्तो हान्यो भन्दा त्यो चाहिँ पोइजनस हान्यो क्या। र आज प्रहरीका प्रमुख हेर्नुहोस्, आइजिपीले के भन्नुभएको, हाम्रो स्टकमा चाहिँ म्याद गुज्रिएकाहरू चाहिँ हामी राख्दैनौँ, त्यो डिस्ट्रोय गर्छौँ। त्यो कहाँबाट प्रयोग भयो भनेर उहाँले भन्नु। प्रहरीले प्रयोग नगरेर अरू कुनै घुसपेटियाले त्यो प्रयोग गरिदिए कि भन्ने समेत उहाँको बोलीमा त्यो आशंका देखिन्थ्यो क्या। भन्दा जनयुद्ध भने युद्धै गरेर आउनु भएको छ नि, मान्छे मारेर आउनु भएको छ, ब्याङ्कै लुटेर सबैभन्दा बढी ब्याङ्क लुट्ने चाहिँ आन्दोलन थियो नि त्यो त प्रचण्डजीले। सरकार मातहत त हो प्रहरी, तर प्रहरी निकाय के छ भने सरकार मातहत रहँदा रहँदै पनि अनुसन्धानका सवालमा चाहिँ त्यो निर्मम रहनुपर्छ, त्यसले चाहिँ प्रमाणका आधारमा अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। के मलाई सर्वोच्चले अपदस्थ गर्यो भनेर त अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले बोले हो नि, कुर्सीमा बसेर बोले हो नि, सिंहदरबारबाटै पत्रकार सम्मेलन गरे हो नि, उहाँहरू दरबारभित्र एकदम दौरा सुरुवाल लाएर गएको हो नि त सम्झौता गरेर। अनि त्यसपछि उहाँहरू मन्त्री प्रधानमन्त्री हुनुभयो, उहाँहरू पैसा कमाउन लाग्नुभयो, उहाँहरू माफिया तस्करको सङ्गतमा जानुभयो। अनि उहाँको अयोग्य लडाकुले चाहिँ के छ भन्दाखेरि सिंहदरबारको गेटमा रोकिनु भयो कि भएन? अनि उहाँलाई लोकतन्त्र आयो कि आएन त्यो अयोग्य लडाकुलाई? अनि जो लडाकुले यो लोकतन्त्रका लागि, यो गणतन्त्रका लागि लड्यो नि, त्यो लडाकुलाई चाहिँ उहाँहरूले अयोग्य साबित गरिदिनु भयो। माधव नेपाललाई गिरफ्तार गरेको 6 घन्टाभित्र 22वटा सरकारी गाडी बालियो। त्यो आँकडा प्रहरीसँग होला। त्यहाँ पनि त बालिएको थियो, टायर बालिन्थ्यो, रेलिङ भाँचिन्थ्यो होइन, अनि मान्छे मऱ्यो, अनि घरमा आगजानी भयो, जसले कार्यक्रमै गर्न पाएको छैन उसलाई त्यो मुद्दा लगाएर भित्र राखिएको छ। त उहाँहरूले पनि राजालाई दरबारबाट लखेट्छु भने होइन, तर राजासँग कोर्स करेक्सन गर्ने जुन सम्झौता छ त्यो सम्झौतामा गइराख्दाखेरि वा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर 82 सालको संविधान घोषणा गरिराख्दाखेरि भ्रष्टाचारीलाई छोडिदिने भन्ने त कहीँ पनि सम्झौता हुँदैन नि।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ यति बेला रञ्जन खनाल सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
पछिल्लो समय नेपालको राजनैतिक घटनाक्रम निकै उथल पुथलमय छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अघिल्लो सम्बोधन आइसके पछाडि नेपालको राजनीतिमा, राजनीतिक वृत्तमा एउटा ठुलै तरङ्ग र कम्पन पैदा भयो र त्यस पछाडि विभिन्न हिंस्रक गतिविधि पनि राजावादीले गरे भन्ने आरोप लागेको त सर्वविदितै छ। र त्यस पछाडि अहिलेको दोस्रो जुन सम्बोधन छ, यो सम्बोधनलाई नेपाली जनताले एक किसिमको सर्वोपरि रूपमा शिरोधार्य गरिरहेका छन् र नेताहरूले पनि यसको प्रतिकार गर्न सकेका छैनन्। आज यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। रञ्जन सरलाई कस्तो लाग्यो यो जुन दोस्रो सम्बोधन आएको छ, यसको बारेमा थोरै चर्चा गरौँ न।
हेर्नुहोस्, यो दोस्रो सम्बोधनले के भनेको छ भन्दाखेरि जनतालाई अत्यन्तै ढुक्कसँग के आश्वस्त पार्ने काम भएको छ। साँच्चै भन्दा श्री 5 ज्ञानेन्द्रले हामीले भनिराखेका थियौँ, हेर्नुहोस्, हामीले केही समय अगाडि एउटा नागरिक विद्रोह भन्ने हाम्रो एउटा लुज फोरम छ, त्यसले एउटा भित्ते पात्रो सार्वजनिक गरेको थियो र त्यसमा पनि हामीले के भनेका थियौँ भने हाम्रो आन्दोलनको कमान्डर राजा हो भनेर हामीले भनेका थियौँ। त्यो बोल्ने पहिलो समूह हो क्या हाम्रो समूह, हेर्नुहोस्। र अहिले हेर्नुहोस्, मजाको कुरो के छ भने 87 वर्षको कमान्डर तोकिएको थियो, हेर्नुहोस्, जुन चाहिँ वर्ल्ड गिनिज बुक अफ रेकर्डमा त्यो लेख्न मिल्छ भनेर भनिराखिएको छ। र उहाँले पनि के भनिराख्नु भएको छ भन्दाखेरि म साँच्चै श्री 5 ज्ञानेन्द्रलाई राजा बनाउन भन्दा देशमा जुन यो व्यथिति भयो यसबाट देशलाई मुक्ति दिलाउनका लागि र सुशासन दिलाउनका लागि, अझ उहाँले प्रष्टै शब्दमा के पनि भन्नुभएको छ भने प्रधानमन्त्री पनि बन्नका लागि होइन है, त्यो त बने बनिएला नबने नबनिएला अरे, तर हाम्रो देशलाई अब सुशासन दिन आवश्यक छ भनेर उहाँले भन्नुभयो, पहल गर्नुभयो।
नवराज सुवेदीको कुरा गर्दाखेरि चाहिँ तपाईँले गर्वका साथ गिनिज बुकमा नाम लेखाउने कुरा गर्नुभयो, तर जो राजावादीहरू छन् या राष्ट्रवादीहरू छन् जो साँच्चीकै राजा चाहन्छन् उनीहरूले त भन्न भ्याए नि होइन, हामीलाई राजा चाहिएको, हामीलाई गोठे उठाएर ल्याउनु राजा भनेको होइन, हामीलाई पञ्चे चाहिएको होइन, हामीलाई राजा पो चाहिएको भन्ने पनि त एउटा ठुलै जमात बढ्यो।
तपाईँको यो बडा राम्रो प्रश्न हेर्नुहोस् है, पञ्च भन्दा हेर्नुहोस्, हुन त हाम्रै राष्ट्रवादी साथीहरू हुन् पञ्चहरू पनि, त्यस बेलामा पञ्चायत थियो र पञ्चायतको राजनीति गरेकाहरूलाई हामीले पञ्च भन्ने गरे हो। र पञ्चायतको राजनीति गर्नेहरूले के गरे भन्दाखेरि दलीय प्रतिस्पर्धा गरेनन् के, सङ्गठन चाहिन्छ भन्ने पनि विश्वास गरेनन्। हेर्नुहोस्, त्यहाँ के थियो भने छिनाजप्टी आन्तरिक द्वन्द्व थियो होइन। केशरबहादुरजीले कमल थापासँग द्वन्द्व गर्नुभयो, कमल थापाजीले राजेन्द्र लिङ्गदेलसँग द्वन्द्व गर्नुभयो र अहिले राजेन्द्र लिङ्गदेल चाहिँ कमल थापाभन्दा पनि खतरा भएर निक्लनु भयो क्या हेर्नुहोस्। र पञ्चहरूले के छ भने उदारतापूर्वक छाती फुकाएर राजनीति कहिले पनि गरेनन् हेर्नुहोस्। जहिले पनि के गरे भन्दाखेरि एउटा अर्को साथीलाई निषेध गरिदिने क्या, अर्को साथीलाई रोकेर आफू अगाडि बढ्ने के
गर्न चाहेनन् कि गर्न जानेनन्?
गर्न जानेनन् भन्नुपर्छ। किन भन्दा उनीहरूको बेलामा दलीय राजनीति थिएन, त दलको राजनीति आयो। अब हिजो त सङ्गठन गरेको छैन र आज पनि पञ्चहरू सङ्गठन गर्ने कुरामा विश्वास राखिराखेका छैनन् के, त्यसमा उदार बन्नुहोस् भनेर हामीले भनिराखेका हेर्नुहोस्। हामी पनि हिजो कलेज पढ्दै राष्ट्रवादी आन्दोलनमा लागेका मान्छे हौँ। हामीले भन्यौँ कसरी समेट्ने होला, सबैलाई समेटौँ होइन। जस्तो राजेन्द्र लिङ्गदेलजीलाई त सुवर्ण अवसर थियो नि त, हामीले नयाँ नेतृत्व ल्याउनुपर्छ भनेर कमल थापाको विकल्पमा राजेन्द्र लिङ्गदेललाई लिएर आयौँ। तर राजेन्द्र लिङ्गदेलको के भयो भने संस्कार पद्धति कमल थापाको भन्दा पनि चर्को भयो के, आफ्ना मान्छेलाई मात्रै अगाडि बढाउने, अरू मान्छेलाई रोकिदिने
ठ्याक्कै सम्बोधनमा रहेर कुरा गरौँ। अब अहिले सुरुवात चरणमा त्यहाँ तिन चारवटा कडी देखिए। तिनकुने जुन घटना भयो, तिनकुने काण्ड जुन भयो, त्यसप्रति समवेदना तर जिम्मा नलिने, नेपालमा पृथ्वी पथको जरुरत दुईटा, स्वर्ग जस्तो देशमा आज बाँच्नै गाह्रो भइसक्यो तिनटा, लगायतको म इन्डाइरेक्ट रूपमा अब शासन गर्न तयार छु भन्ने ढुक्क भए जस्तो देखियो। यी चारवटा पोइन्ट चाहिँ अस्तिको सम्बोधनले छर्लङ्ग पारिदिएको छ। यिनमा रहेर कुरा गरौँ, के भन्न चाहनुहुन्छ?
होइन। यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ उहाँले के भन्नुभयो भने नयाँ सालसँग सँगसँगै हामी नयाँ प्रणाली ल्याउँछौँ, नयाँ व्यवस्था ल्याउँछौँ, यो व्यवस्था फाल्छौँ भन्नुभयो के। हेर्नुहोस्, किन भन्दा यो व्यवस्था फेल भइसक्यो नि त, फेल भएको व्यवस्थालाई त राजाले राख्ने कुरा गर्नुहुन्न नि, त्यो त जायज कुरा हो नि। अब रह्यो, हेर्नुहोस् है, रह्यो कुरा के छ भने त्यसप्रति जुन घटना भयो त्यसमा मैले दुःख व्यक्त गर्छु भन्नुभयो राजाले। त्यो दुःख व्यक्त गर्छु भनेको त त्यो आन्दोलन गलत थियो भने होइन नि, त्यो आन्दोलन सही थियो। सत्ता पक्षबाट आन्दोलनलाई जुन दबाउने काम भयो, जुन गोली हानेर नागरिकलाई मार्ने काम भयो, त्यसमा चाहिँ दुःख व्यक्त गरे हो।
र मैले भनिहालेँ महाराजधिराजले त्यसमा विरोध गर्न सक्नुहुन्थ्यो, तर यहाँ के छ भने विरोध गर्ने बित्तिकै यहाँ के छ भने एक थरी मान्छे फेरि के छ भन्दाखेरि राजालाई रोकिदियो भने यो आन्दोलन रोकिन्छ है भनेर राजालाई बयान गर्न बोलाउनु पऱ्यो पनि भनिराखेका छन् होइन। राजालाई किन बयान गर्न बोलाउने? तपाईँले देखिराख्नु भएको छ, अत्यन्तै लोकप्रिय काठमाडौँका मेयर बालेन शाहले उहाँकै निर्देशनमा राजाको नाममा चाहिँ नि जरिवाना तिराउने जुन धृष्टता गरे त्यसले चाहिँ उनको लोकप्रियतामाथि ह्रास आएको छ। त्यो गलत काम भयो भनेर आम नागरिकले भने कि भनेन। त्यस कारण अहिले के छ भने अहिले देशको जनता, देशका नागरिक, देशको ब्युरोक्रेसी, देशको सेना सबै परिवर्तनका पक्षमा छन् र ती परिवर्तनको पक्षमा रहेका, जस्तो यो इभन शिक्षक आन्दोलन समेत
राजसंस्था अबको अपरिहार्यता कि पूर्व राजाको अभिष्टता भन्ने आजको एउटा अर्को प्रश्न छ।
त्यो अभिष्टता भन्ने कुरा त गलत हो, त्यो प्रश्नै ल्याउनुहुन्न त्यसलाई। अब त अपरिहार्य हो, राजा बिना यो देशको नेतृत्व कसैले सम्हाल्नै सक्दैन कि, यो कुरा सत्य कुरा हो। त्यसकारण त हामीले भनिराखेका छौँ नि, अब कमान्डर को भन्दा धेरै मान्छेले के भन्थे भने राजाले राजनीति गर्न हुन्न भन्थे, तर हाम्रो चाहिँ यसमा के फरक धार छ भने यो देश बचाउनका लागि, जस्तो म पनि राजनीतिक कार्यकर्ता होइन नि, म राजनीतिक विश्लेषक हुँ, तर मैले के छ भन्दाखेरि अहिलेको व्यथितिका विरुद्धमा किन बोलिराखेको छु भन्दा यो पनि त एक प्रकारको राजनीति हो भनेर अहिलेका सत्तासीनका साथीहरूले भनिराखेका छन्। तर हामीले के देखिराखेका छौँ भने त्यसलाई ट्र्याकमा ल्याउन, त्यसलाई कोर्स करेक्सनमा ल्याउनका लागि त हामीले बोल्नु पर्यो। र अहिले यो देशलाई कोर्स करेक्सनमा ल्याउनका लागि चाहिँ महाराजधिराजको नेतृत्व चाहिँ अपरिहार्य हो। त्यसकारण महाराजधिराज एक चाहियो राजा, दुई चाहियो राजा, तिन चाहियो राजा के, र राजा बिना चाहिँ के छ भने प्रजातन्त्र बाँच्दैन भनेर त बीपी कोइरालाले भने हो नि। र त्यो कुरा आज विपिन कोइरालाले पनि भनिराख्नु भएको छ।
अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो आज सडकमा जुन आन्दोलन भइरहेको छ राजा पक्षधर र अब गणतन्त्र जोगाउँ या उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाउँ, प्रत्यक्ष कार्यकारीमा जाउँ भन्ने पनि एउटा ठुलै जमात छ जो गणतन्त्रमै रहन चाहन्छ तर यी शासकहरूलाई परास्त गर्न चाहन्छ। र उनीहरूको नारासम्म के छ भने फाल्नुपर्ने यी भ्रष्ट शासक हो, गणतन्त्र होइन, ल्याउनु पर्ने सुशासन हो, राजा होइन भन्ने एउटा लाइन छ। एउटा चाहिँ राजा नल्याइकन हुँदै हुँदैन भनेर सिंहरी खेल्ने लाइन छ। अब यो दुईटा लाइन चलिरहेको बेलामा बिचमा छन् यी नेताहरू। भोलिको दिनमा राजसंस्थाको मुद्दा सबल भएर अगाडि बढ्यो, अन्तिम विद्रोह घोषणा भयो, राजा आउने पक्का पक्की भयो र त्यो माहौलमा कङ्ग्रेस एमाले अन्तिम ब्रह्मास्त्रको रूपमा, आफू बस्ने ब्रह्मास्त्रको रूपमा चाहिँ प्रत्यक्ष कार्यकारीको मुद्दा अगाडि फालिदियो भने भोलिको लडाइँ त प्रत्यक्ष कार्यकारी चाहनेको र राजा चाहनेको हुने भयो। यी शासकहरू त त्यताबाट पनि त सेफ हुन सक्ने भयो नि, होइन? अब यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, यो के छ भने यो प्रत्यक्ष कार्यकारी भनेको चाहिँ मैले बुझेँ, प्रत्यक्ष कार्यकारी भनेको के छ भने यो चाहिँ उन्नत लोकतन्त्रमा हुने कुरा हो।
मेरो प्रश्न बुझ्नुभयो होइन?
तर हाम्रो लोकतन्त्रले के गर्यो भन्दा हाम्रो लोकतन्त्र त अहिले अधिनायकवादी लोकतन्त्रमा परिणत भएको छ। लोकतन्त्रमा विरोध गर्न पाइने हो नि त, यही संविधानमा तत्र पनि त हामीले विरोध गर्न पाउने हो। तर विरोध गर्नेहरूलाई अहिले हेर्नुहोस् भित्र हालिदिएको छ, ठोकतन्त्र भयो, अझ जनता मारतन्त्र पनि भयो के यो त।
लोकतन्त्र ठोकतन्त्र भयो।
हेर्नुहोस्, जस्तो दुर्गा प्रसाईजीले हेर्नुहोस् है, अस्ति कार्यक्रम, म त्यो कार्यक्रममै जान्छु, त्यो कार्यक्रम उहाँहरूले के गर्नु, अनुमति लिनुभयो सिडिओ कार्यालयसँग। सिडिओ कार्यालयले अहिले अनुमति दियो, त्यो भनेको शान्ति सुरक्षा गर्ने जिम्मा त राज्यको नि, राज्य त अभिभावक हो नि। तर शान्ति सुरक्षा गर्न जिम्मा लिएको सरकारले, राज्यले के गर्यो भन्दा त्यहाँ धरपकड गरे सुरुमा, हेर्नुहोस् होइन, र सुरुमै त्यहाँ के छ भने लाठीचार्ज गर्यो हो, अश्रु ग्यास हान्यो। अश्रु ग्यास यसरी हान्यो कि मैले भन्न, बाटो पारीको घरमाथि चढेर बाटो वारिरहेको चाहिँ नि त्यो जुन कार्यक्रम स्थल हो त्यहाँभरि चाहिँ उसले अश्रु ग्यास हान्यो। र अश्रु ग्यास पनि कस्तो हान्यो भन्दा त्यो चाहिँ पोइजनस हान्यो क्या, मिति एक्सपायर भइसक्यो। हेर्नुहोस् त,
2063 सालमा राजसंस्था जोगाउनको लागि त्यति बेला राजाले किनेको अश्रु ग्यास आज राजा फर्काउँछु भन्नेहरूलाई हान्यो।
हेर्नुहोस्, अब त्योभन्दा पनि के छ भन्दाखेरि कसले किन्यो भन्ने मेजर कुरा होइन कि, मेजर कुरा त्यो प्रयोग किन भयो। र आज प्रहरीका प्रमुख हेर्नुहोस् आइजिपीले के भन्नुभएको छ भन्दाखेरि थाहा छैन भन्दा पनि उहाँले के भन्नु भने हाम्रो स्टकमा चाहिँ म्याद गुज्रिएकाहरू चाहिँ हामी राख्दैनौँ, त्यो डिस्ट्रोय गर्छौँ, त्यो कहाँबाट प्रयोग भयो भनेर उहाँले भन्नुभयो।
उहाँलाई थाहा छैन भन्नुभयो।
उहाँले गम्भीर कुरा उठाउनु भयो कि प्रहरीले प्रयोग नगरेर अरू कुनै घुसपेटियाले त्यो प्रयोग गरिदिए कि भन्ने समेत उहाँको बोलीमा त्यो आशंका देखिन्थ्यो कि हेर्नुहोस् होइन। तर के हो भन्दाखेरि प्रहरी वर्दी लाएको प्रहरीबाटै जुन टियर ग्यासहरू आए ती टियर ग्यासहरू सडकमा सङ्कलन गर्दाखेरि त्यसमा चाहिँ धेरै टियर ग्यासहरू चाहिँ म्याद गएका देखिए, जसलाई हामी
झन् अझ प्रहरीले हानेको भए त एउटा पार्ट हो, प्रहरीलाई गाली गर्ने भयो, तर तपाईँले भने अनुरूप चाहिँ यदि प्रहरीले हानेको होइन र बाह्य व्यक्तिले हानेका हुन् भने त यसमा दोष त झनै प्रहरी भयो, प्रहरीले किन खोज्दैन?
हो त त्यही मैले भनिहालेँ। त यसका लागि के छ भने छानबिन आयोग बन्नुपर्छ कि त्यो प्रहरीको साख जोगाउनका लागि पनि। अहिले आम नागरिकले के भनिराखेका छन् भने, अहिले देशभक्त नागरिकहरूले के भनिराखेका छन् भने दमन सरकारबाट भयो र त्यो दमनका लागि चाहिँ प्यादा चाहिँ प्रहरी बन्यो, प्रहरी चाहिँ भातृ सङ्गठन जस्तो होइन। अझ राजेन्द्र लिङ्गदेलकै शब्दमा भन्दा त उहाँले भन्नुभयो नि युवा सङ्घको के भए जस्तो भनेर उहाँले प्रयोग गर्नुभएको छ। म त्यो शब्द लिन चाहन्न, किन भन्दा उहाँ त संसदभित्रै हुनुहुन्छ र संसदभित्रै रहेको पाँचौँ ठुलो दलको सभापतिले आइजिपीलाई आज त्यो चाहिँ प्रहार गरिराख्दा, आइजिपीलाई त्यो आरोप लगाइराख्दाखेरि गृह प्रशासन कहाँ पुग्यो कि? त्यस कारण हामीले के भनिराखेको हौँ भने अहिले यो प्रहरीको जुन साख जोगाउने हो, यो साख जोगाउने हो भने चाहिँ प्रधानमन्त्री प्रणाली हो। यो प्रधानमन्त्रीले अविलम्ब के गृहमन्त्रीलाई बर्खास्त गरेर छानबिन आयोग बनाउनुपर्छ, एउटा उच्च स्तरीय छानबिन आयोग बनाउनुपर्छ। पूर्व प्रधान न्यायाधीशको नेतृत्व पनि हुनसक्छ होइन, या अभियन्ताहरूमध्येबाट वा सार्वजनिक जीवनमा महत्त्वपूर्ण भूमिका गर्ने नागरिकहरू जो देशको पक्षमा आवाज उठाइराखेका छन् उनीहरूको नेतृत्वमा पनि चाहिँ एउटा शक्तिशाली आयोग बनाउन सकिन्छ। होइन भने अब युएनका मान्छेलाई गुहार्ने भने युएनका मान्छेलाई गुहारेर पनि बनाउनु पर्यो। तर के छ भने यसमा सत्य तथ्य त बाहिर आउनु पर्यो नि।
तर कुनै पनि हालतमा छानबिन समिति बन्दैन भनेर गृहमन्त्रीले त भनिसक्नुभयो।
एउटा होइन, त्यो भनेको त के छ भन्दा छानबिन समिति बनाउनुभन्दा पहिला गृहमन्त्रीको बर्खास्त जरुरी छ के। यदि कोर्स करेक्सन गर्न चाहेको हो, यदि प्रधानमन्त्री चाहिँ साँच्चै लोकतन्त्रप्रति जिम्मेवार बन्न चाहेको हो, नेपाली काङ्ग्रेस साँच्चै लोकतन्त्रप्रति जिम्मेवार बन्न चाहेको हो भने यो गृहमन्त्री चाहिँ अविलम्ब के भरे बेलुकाको समाचारभन्दा यो गृहमन्त्री हटाएर अनि छानबिन आयोग बनाउने प्रक्रियामा चाहिँ एमाले र काङ्ग्रेस अगाडि बढ्नुपर्छ।
आज प्रहरी एउटा स्वतन्त्र निकाय हुनुपर्ने, तर आज गृह प्रशासन अन्तर्गत प्रहरी जति बेलादेखि चल्न थाल्यो, सायद कङ्ग्रेसकै पालादेखि होला, कङ्ग्रेसकै सरकार भएकै बेलाबाट यो के के छ कथा, यो गृह प्रशासन चाहिँ तिमीहरू हामी मात चल, प्रहरीहरू हुल्दङ्गा के के भयो नि पहिला प्रहरीको, त्यस पछाडि चाहिँ यो भयो। तर आज प्रहरीलाई स्वतन्त्रता दिने हो भने प्रहरी आज पनि सक्षम छ, तर गृह प्रशासनबाट प्रहरी चल्नु हुँदैन, प्रहरीलाई इन्डिभिजुअल पावर दिनुपर्छ, आइजिपी नै सर्वेसर्वा हुनुपर्छ भन्ने पनि एक किसिमको बुद्धिजीवीहरूबाट माग उठिरहेको छ। यसमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, एकदम यसमा शत प्रतिशत सत्यता छ के। किनभने प्रहरी भनेको त भातृ सङ्गठन होइन नि त, प्रहरी त निष्पक्ष रूपमा अनुसन्धान गर्ने निकाय हो नि, र त्यो निकायभित्र थुप्रै योग्य प्रहरी अधिकृतहरू छन्। अहिलेकै आइजिपी पनि योग्य प्रहरी अधिकृत मध्येमै पर्नुहुन्छ के। तर उहाँको अहिले जुन अभिव्यक्ति आयो होइन, जस्तो डिआइजी प्रहरीका प्रवक्ताको आयो, त्यसले त्यो कुराहरूले चाहिँ के छ भने उहाँहरूको व्यक्तित्वमाथि नै प्रश्न चिन्ह उठाइराखेको छ कि
आइजिपी बोल्नु भएको होइन, त्यो त प्रधानमन्त्री केपी ओली बोल्नु भएको हो भन्ने सम्मको अभिव्यक्ति आयो। हेर्नुहोस् त कस्तो कति दुःखद छ हेर्नुहोस् त।
होइन। त्यो त गलत हो नि, मैले भनिहालेँ सरकार मातहत त हो प्रहरी, तर प्रहरी निकाय के छ भने सरकार मातहत रहँदा रहँदै पनि अनुसन्धानका सवालमा चाहिँ त्यो निर्मम रहनुपर्छ, त्यसले चाहिँ प्रमाणका आधारमा अनुसन्धानलाई अगाडि बढाउनुपर्छ के, त्यो पूर्वाग्रही बन्नुहुन्न। जस्तो रविजीका सवालमा प्रहरी पूर्वाग्रही भयो कि त होइन, थुनामा रहेको एउटा पूर्व गृहमन्त्रीलाई चाहिँ रातारात जुन उठाएर गाडीमा हालेर पोखरा लाने काम भयो नि, त्यसको त सर्वत्र विरोध भयो। र यो केसमा हेर्नुहोस् है, अदालतबाट पहिलोपल्ट नेपाल प्रहरीका नाममा मानव अधिकारको रक्षा गर भनेर आदेश दिने काम पनि भएको छ नि। भनेर भन्दा त यहाँ त लथालिङ्ग पारिएको छ। र यी कुराहरू चाहिँ के छ भने राजाको अभिव्यक्तिमा पनि आएको छ। हेर्नुहोस्, अहिले देशका जम्मै निकायहरूलाई लथालिङ्ग पारिएको छ भनेर। र यही चाहिँ अभिव्यक्ति चाहिँ फेरि प्रचण्डले के भन्दाखेरि यो माफिया तस्करहरूको संरक्षण गर्नलाई एमाले र काङ्ग्रेसले चाहिँ मध्यरातमा गएर गठबन्धन गरेर सरकार बनाए, हामीले केही थान भ्रष्टाचारीहरूको फाइल खोल्न लाग्दाखेरि र माफिया तस्करलाई कारवाही गर्ने जब हिम्मत राख्यौँ, जुन मुलुकलाई सुशासन दिनलाई हामी अगाडि बढ्यौँ, त्यस बेलामा हाम्रो सरकारलाई गिराइयो भनेर त प्रचण्ड अहिलेका प्रतिपक्षी दलका नेता र रविजी जो चौथो ठुलो दल जसलाई परिवर्तनकारी शक्तिको नेतृत्व गरिराखेको दल भनेर पनि भनिन्छ होइन, त्यो दुइटै दलको आरोप त त्यो छ नि। भन्दाखेरि अहिलेको लोकतन्त्र चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामा चलेको छ भन्दा चल्या छैन के, त्यसकारण यसलाई फाल्नुपर्छ भनेर अहिले आम नागरिकहरू चाहिँ विद्रोहका लागि तयार भएको।
जस्तो यही पाटोमा चाहिँ थोरै रवि लामिछाने जोडेँ मैले। रवि लामिछानेले जिल्ला अदालतबाट धरौटीमा छुटिसके पछाडि उच्च अदालतमा उनले निवेदन हाले र म सामान्य तारिकमा छुट्न पाऊँ भनेर, तर उच्चले झन उल्टाएर उनलाई भित्र हाल्ने अनुमति दियो, नम्बर 1। र त्यो अनुमति पछाडि प्रहरी रातारात उनको घरमा पुग्यो बिना आदेश पुर्जी, अदालतको आदेश पुर्जी छैन, बिना आदेश पुर्जी घरमा पुगेर बेडरुमसम्म पुगेर नुहाउनसम्म नदिइकन उनलाई प्रहरीले त्यहाँबाट गिरफ्तार गर्यो। र गर्दा गर्दै प्रहरी अधिकृत डिएसपीले अन्तिम इच्छा के हो भनेर सोधिसके पछाडि त्यसले केही दिन सामाजिक सञ्जाल त व्यापक रूपमा ततायो। प्रहरीले अन्तिम इच्छा सोध्न मिल्छ?
होइन, यो के हो भने हामीले भनिहाल्यौँ भने त्यो भाषा भनेको चाहिँ के छ भन्दाखेरि उनी त पूर्व गृहमन्त्री हुन् नि त, प्रहरी त त्यहाँ छिर्दा पनि सलाह मानेर छिर्नुपर्छ, अनुमति लिएर छिर्नुपर्छ र पक्राउ पुर्जी नलिकन प्रहरीलाई छिर्ने अधिकारै छैन क्या। यो भनेको के हो भन्दा यो बलमिचाइ हो। र बलमिचाइ किन गर्छ प्रहरीले भन्दा प्रहरी गाइडेड थियो के, र कोबाट गाइडेड थियो भन्दा त कि प्रधानमन्त्रीबाट हो कि गृहमन्त्रीबाट हो नि त, होइन?
हिप्या हो
सरकारको मातहत निकाय
भनेको अन्तिम इच्छा सोधेको त्यो प्रहरीले होइन कि प्रधानमन्त्री कि गृहमन्त्रीले हो?
त्यो गाइडेड हो। हेर्नुहोस्, उहाँहरूले सन्देश के दिन खोजिराख्नु भएको छ भने हाम्रो विरुद्धमा लाग्ने जो कोहीलाई हामी हेर्नुहोस् त, एउटाले सडकमा विद्रोहको नेतृत्व गरिराखेको छ नि दुर्गा प्रसाईजीले। दुर्गा प्रसाईजीलाई पनि अब अहिले भित्र हाल्नलाई दुर्गा प्रसाईले आगो लगाएको हो र त्यो घरमा, दुर्गा प्रसाईले गोली हानेर मान्छे मर्या हो र? दुर्गा प्रसाईजी त बिचरा स्वीकृति लिएर कार्यक्रम गर्दै हुनुहुन्छ र उहाँले भनिराख्नु के भएको छ भन्दाखेरि ल प्रहरी दाजुभाइ तपाईँहरूले पनि टियर ग्यास नहान्नुहोस् अनि हाम्रो साथीहरूले पनि ढुङ्गामुढा नगर्नु साथीहरू, ल आउनुहोस् अब आमसभा गरौँ, घोषणा सभा गरौँ, अब आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरौँ भनेर दुर्गाजीले भनिराखेको स्थिति हो कि होइन? होइन? र त्यस्तै रविजीले पनि के भन्नुभएको छ भने अनुसन्धानका लागि म तयार छु भनिराख्नु भएको छ, म जान्छु तर मलाई पक्राउ पुर्जी दिए। हेर्नुहोस् त, एउटा पूर्व गृहमन्त्री भइसकेको, ऊ प्रधानमन्त्री भइसकेको मान्छे र अहिले स्टिल चौथो ठुलो दलको सभापति हो र ऊ संसदभित्रै त्यो दलको नेता पनि हो के
उहाँले त प्रश्नै भन्नुभयो नि, तपाईँहरू दुईटा फुली बढ्छ भनेर यो रवैया नदेखाउनुहोस्, मैले प्रधानमन्त्री त्यागेर बसेको हुँ, मलाई त्यो पदको लोभ छैन, म सत्यसँग चाहिँ अगाडि बढ्छु भन्नुभयो नि उहाँले त।
हो। त यसले के देखायो भन्दा एउटा उप गृहमन्त्रीमाथि अन्याय भइराखेको छ के पूर्व, जो अहिले पनि संसदको चौथो ठुलो दलको सभापति हो हेर्नुहोस् भनेर भनिसकेपछि त अहिले लोकतान्त्रिक मोडलमा शासन सत्ता चलिराखेको छ, संविधान चलिराखेको छ, संसद चलिराखेको छ, या न्यायपालिका चलिराखेको छ, या प्रहरी जुन मोडेलमा चल्नुपर्ने हो नि लोकतान्त्रिक मूल्य मान्यतामा त्यसमा चलेको छैन। त्यस कारण यो भनेको के हो भन्दा यो फेलर हो के, र यो फेलरलाई करेक्सन गर्नका लागि हामीले फेरि पनि भन्यौँ नि प्रधानमन्त्रीज्यू अगाडि बढ्नुपर्छ, शेरबहादुर देउवाजी अगाडि बढ्नुपर्छ। यदि होइन उहाँहरूले के भने बलमिचाइ गरेर हामीले डन्डा ठोकिदिँदा हुन्छ भन्ने लाग्यो भने त अब आज हामीले सुनिराखेका छौँ शिक्षकहरू हेर्नुहोस्, एमाले काङ्ग्रेसकै बढी शिक्षकहरू छन्, तर उहाँहरूले हिजो हाम्रो त्यो सदस्यता हामी बालिदिन्छौँ भनेर घोषणा गर्नुभयो, आज उहाँहरूले चाहिँ हामी प्रहरीको घेरा तोड्छौँ भनिराख्नु भएको छ। ए बाबा, घेराभित्रको लोकतन्त्र लोकतन्त्र हुन्छ त, घेराभित्र लोकतन्त्र हुँदैन। त्यसकारण हामी प्रहरीको नेतृत्वलाई र प्रहरीलाई जो त्यहाँ खटिराखेका छन् उहाँहरूलाई हामी के भन्छौँ भन्दाखेरि अहिले यो 21औँ शताब्दी हो र यसमा के छ भने प्रहरी प्रशासन पनि लोकतान्त्रिक बन्न जरुरी छ कि। मानवाधिकारको पढाइ उहाँहरूको पनि हुन्छ, तर उहाँहरू के छ भन्दाखेरि मानव अधिकारप्रति संवेदनशील देखिएन। हेर्नुहोस्, पूर्व गृहमन्त्री माथि नै त्यो हिरासतमा रहँदाखेरि मानवाधिकारको हनन भयो भनेर पहिलोपल्ट हेर्नुहोस् अदालतले आदेश दिएको छ प्रहरीलाई, तिमी गलत काम नगर भनेर, होइन? र दुर्गा प्रसाईलाई समातेर लिएर आउँदा सर्वोच्च अदालतले के भन्यो भन्दा प्रहरी निकायलाई उसलाई थुनामा राख्ने होइन नि त, हिरासतमा राख्ने होइन नि त, ऊ त भर्खर छुटेको छ धरौटीमा, तिमी पहिला अनुसन्धान गर, अनि तिमी सरकारको इसारामा कुनै व्यक्तिलाई थुनामै राखेर मात्रै तिमी प्रयोग हुन्छौ भने त्यो गलत भयो, छोडिदियो दुर्गा प्रसाईलाई भनेर सर्वोच्च अदालतको चाहिँ सारङ्गा सुवेदी र नकुल सुवेदी श्रीमानले चाहिँ आदेश गरे हो कि होइन? त्यस कारण हामी आज पनि के छ भने, हामी आज पनि आशावादी के छौँ भने न्यायाधीश न्यायाधीश जस्तो भएर निर्णय गर्ने हिम्मत राख्यो, फैसला गर्ने हिम्मत राख्यो भने अझै पनि स्वतन्त्र न्यायालय भन्ने जुन चाहिँ अपेक्षा नागरिकले गरिराखेका छन्, न्यायालयबाट न्याय हुन्छ भन्ने जुन अपेक्षा गरिराखेका छन् त्यो बाँच्छ। त्यो बचाउनको लागि चाहिँ सक्रिय हुनुहोस् भनेर हामी प्रधान न्यायाधीशलाई आग्रह गरिराखेको अवस्था हो अहिले।
यसैको अर्को बाटोबाट चाहिँ यो मुलुक त चोलेन्द्र शमशेरले न्याय नपाएको मुलुक, पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई आज यता न उताको बनाइएको छ। कि त उहाँलाई कारवाही गर्नु कि त उहाँलाई छोडिदिनु, होइन, बिचमा राखेको छ। उही टाउकोमाथि टुप्पी छ, टुप्पीमाथि ठाउँ छैन भने जस्तो सर्वोच्चभन्दा माथि त कुनै पनि ठाउँ छैन। सर्वोच्च नै सर्वोत्तम निकाय, सबैभन्दा माथिल्लो निकाय हो। अब त्यो ठाउँमा एउटा प्रधान न्यायाधीशले आज बिचमा यता र उताको भएर बस्नु परेको छ भने त्यो सर्वोच्च अदालतमाथि जनताले प्रश्न उठाए, आज उठाउने माहौल बन्यो। रविको मुद्दा पनि आज सर्वोच्चमा रिट परेको छ, निकिता पौडेलले रिट हाल्नु भएको छ। यदि सर्वोच्च निष्पक्ष हो भने, यदि सर्वोच्च न्यायिक निकाय हो भने, सर्वोच्चका श्रीमानहरूको आँखामा साँच्चीकै पट्टी बाँधेर उहाँहरूले न्यायको पालना र परिपूर्ति गर्नुहुन्छ भने रवि लामिछानेलाई न्याय दिनुपर्छ। सत्य तथ्यको आधारमा रवि लामिछानेलाई त्यसको रवि लामिछानेको विषयमा आदेश दिनुपर्छ। जीवी राई नल्याइकन रवि लामिछानेलाई थुन्न मिल्दैन भन्ने एक किसिमको ठुलो जवाब बढेको छ सर। यो जनताको आवाज मैले भनिरहेको छैन, आरोप लगाएको छैन। यसमा के भन्न चाहनुहुन्छ कि सर्वोच्चले रविलाई न्याय देला?
होइन, यसमा प्रश्न के छ भने मैले भनिनँ, न्यायले न्याय दिने र अनुसन्धान हेरेर फैसला गर्ने त्यसका लागि सर्वोच्च स्वतन्त्र छ के। तर मैले भने फैसला गाइडेड भयो भने होइन, जस्तो गाइडेड हुन्छ भनेर त प्रधानमन्त्रीले नै भन्नुभयो, मलाई सर्वोच्चले अपदस्थ गर्यो भनेर त अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले बोले हो नि, कुर्सीमा बसेर बोले हो नि, सिंहदरबारबाटै पत्रकार सम्मेलन गरे हो नि। र तपाईँले अघि सर्वोच्चका प्रधान न्यायाधीशहरूले न्याय नपाइराखेको पनि कुरा कोट्याउनु भयो हेर्नुहोस्। त्यो फेरिस्त भनेको त फेरि हाम्रो के अरे अगाडिको महिला न्यायाधीश हुनुहुन्थ्यो होइन, कार्कीजी, उहाँलाई पनि त झन्डै डन्डा हानिएको थियो महाअभियोगको होइन।
त्यो त एउटा बिम्ब त बन्यो नि सर, होइन?
अब गोपाल पराजुलीलाई पनि जबरजस्ती गरेर न्यायाधीशहरूले नै कालोपट्टि बाँधेर चाहिँ निकाल्ने काम गरे हो होइन। चोलेन्द्र शमशेरकै सवालमा पनि त तपाईँको चाहिँ नि एउटा भनौँ न ढुङ्गा मुढा भएन, तर के छ भने बेन्च समेत चाहिँ रोक्ने काम भयो नि होइन। न्यायलाई रोकेर उसका विरुद्धमा चाहिँ त्यहाँ अदालतभित्र चाहिँ नि राजनीति प्रवेश गरे हो नि त। भन्दा त्यो अदालतभित्र जो राजनीति प्रवेश गराउने काम भयो त्यो त फेरि न्यायाधीशहरूले गरिराखेका छन्। त्यस कारण हामीले अहिले न्यायाधीशहरूलाई के भनिराखेका छौँ भने होला रे तपाईँहरूको आस्था होला, हिजो काङ्ग्रेस हुनुहुन्थ्यो, काङ्ग्रेस नभइकन तपाईँ न्यायाधीशै बन्न सक्नुहुन्न सर्वोच्चको, त्यो स्थिति होला रे। तर पनि आज सर्वोच्चलाई सर्वोच्च जस्तो बनाइराख्ने जिम्मा त फेरि पनि उहाँहरूको हो नि त। यदि उहाँहरूले त्यो गर्नु भएन र न्यायलाई सर्वोच्च राख्ने काममा उहाँहरू चाहिँ नि आफ्नो मत राख्न, मत जाहेर गर्न सक्नु भएन, निसाफ गर्न सक्नु भएन न्यायाधीशको कुर्सीमा बसेर भने त उहाँहरूका माथि त प्रश्न त उठ्छ नि त
जस्तो रवि लामिछानेले न्याय पाउन सक्छन् कि सक्दैन सर्वोच्चबाट?
होइन। मैले भनिहालेँ उनको इन्भल्भमेन्ट चाहिँ देखाउन सकिराखेको छैन। मैले भनिहालेँ अदालत र अनुसन्धान निकायका बारेमा म अहिले बोलिराखेको छैन, तर अनुसन्धान निकाय चाहिँ के छ भने गाइडेड भएर चलेको छ भने त अदालतले बोलिसकेको छ नि। र हिरासतमा रहेको मान्छेको मानवाधिकारको रक्षा गर भनेर अदालतले प्रहरीलाई आदेश गरिसकेका छ नि भनेर भनिसकेपछि त प्रहरी गाइडेड भएर चलेको भन्ने त प्रश्न देखियो नि त्यो आदेशले नै
ठ्याक्कै यहाँनिर त एउटा कडी पनि छ अझ। केही समय अगाडि ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको घरमा प्रहरी पुग्यो। प्रहरी पुगिसके पछाडि उहाँलाई देखभेट गर्यो, हजुर भन्यो, प्रहरी आयो, केही पनि गरेन होइन। पूर्व प्रधानमन्त्रीहरूलाई त छुन सक्दो रहेछ प्रहरीले, जसरी पूर्व गृहमन्त्रीलाई त छोयो, यहाँ नयाँ उही बाछो मिचाइ गर्यो नि त होइन। रविलाई त मिच्यो, अघि तपाईँले भनेअनुसार, तपाईँको शब्दअनुसार त रविलाई त हेपेकै हो प्रहरीले।
होइन, हेपेकै हो, वैकल्पिक शक्तिलाई निषेध गरेकै हो कि त्यो। र त्यो करिब करिब के छ भने प्रायोजित हो भनेर त धेरै मान्छेले बोलिसके त
के सो त प्रश्न उठाइरहेका छन् भने आज जनताले, त्यो प्रहरी भोलि क्यान्टोनमेन्ट आरोप लागेका प्रचण्डको घरमा गएर अनुसन्धान गर्न सक्छ, गिरिबन्धुको आरोप लागेका केपी ओली घरमा गएर प्रश्न गर्न सक्छ, व्हाइट बडीको आरोप लागेका देउबाको घरमा प्रश्न गर्न सक्छ, बाख्रा काण्ड लागेका गगनको घरमा गएर अनुसन्धान गर्न सक्छ, उनीहरूलाई गएर त्यसरी उठाएर ल्याउन सक्छ यदि भोलि भयो भने भन्ने सम्मका आवाज त आज जनताले उठाउन बाध्य भयो नि। हेर्नुहोस् त।
होइन। जनताले यो आज किन उठाइराखेका छन् भने त्यो प्रहरी फोर्स छ नि गाइडेड भयो के। हामीले के छ भने गाइडेड नहुनुहोस् भनेर भनिराखेका छौँ नि। प्रहरी भनेको त नेपाल प्रहरी हो नि त, सत्य सेवा सुरक्षणम भन्ने त त्यसको नारा छ के, अनि नागरिकलाई शान्ति सुरक्षा गर्ने हो। तर प्रहरीले के गर्यो भन्दा अहिले एउटा व्यापारीले हेर्नुहोस् एग्रिमेन्ट गर्नुभयो सरकारसँग होइन, त्यहाँ उहाँको काम रोकिने बित्तिकै गोली हान्ने भनेको पाथिभराको हेर्नुहोस्, गोली हान्यो तिनवटा नागरिकलाई हेर्नुहोस् होइन। अनि फेरि यो दुईजना विद्यार्थीले चाहिँ के गर्ने भने विद्यार्थीहरू त्यहाँ आन्दोलन गरे हेर्नुहोस्, रोजगारीका लागि हामी विदेश जान पाऊँ, हामीले परीक्षा दिन पाउनुपर्छ भन्दा अरू विश्वका थुप्रै मुलुकहरूमा त्यो परीक्षा दिएर जाने प्रणाली छ। तर यहाँ के गरियो भन्दाखेरि पहिले रोक्नका लागि हेर्नुहोस्, माफियाहरूको इसारामा पहिले रोक्नका लागि परीक्षा दिन पाउँदैनौँ भनेर जब रोकियो त्यहाँ गोली चल्यो, त्यहाँ नागरिकको हत्या भयो हेर्नुहोस्। र अहिले पनि हेर्नुहोस् है, अहिले पनि हेर्नुहोस्, यो लोकतन्त्र हो भने त तिन कुनेमा प्रदर्शन गर्न किन नपाउने? तपाईँले चाहिँ माइतीघरमा बसेर माइतीघरको
प्रदर्शन गर्न त पाउने, उग्र हुन चाहिँ नपाउने होला नि सर।
ए बाबा उग्र कहाँ भयो? प्रहरीले गोली हानेर मान्छे मरिसकेपछि मान्छे उग्र हुँदैन, मान्छेलाई आक्रोश हुँदैन, प्रहरीका विरुद्धमा मान्छे ढुङ्गा हान्दैन। गगन थापाजीले ढुङ्गा हानेको क्लिप तपाईँसँग छैन? गगन थापाले कुन संविधानका माथि ढुङ्गा हान्न पाउनुभयो त? त्यसो भए गगन थापाले त ढुङ्गा हान्न नपाउनु पर्ने हो। अनि गिरिजाबाबुको नेतृत्वमा त ब्याग लुटिनु नपर्ने हो नि त, प्लेन हाइज्याक हुन नपर्ने हो नि त।
गगन थापा भन्दै गर्दा ठ्याक्क गगन थापाको विषयमा एउटा कुरा आइरहेको छ। अहिले पुरानो एउटा भिडियो रहेछ, अहिले भाइरल भइरहेछ। जस्तो राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहेको बेलामा उनको पुरानो भिडियो अहिले सामाजिक सञ्जालमा ल्याइयो र त्यसमा उनले भनेका छन् कि पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरेको होइन, उहाँ लड्दै जाँदा भिड्दै जाँदा यो हुन पुग्या हो, पृथ्वीनारायण शाह एकीकरणकर्ता होइन भनेर गगन थापाले भनेको भिडियो अहिले छरपष्ट भइरहेछ। के भन्न चाहनुहुन्छ?
उहाँले इतिहासै पढ्नु भएन, उहाँले पढ्ने बेलामा ढुङ्गा हानेर नेता भयो भने त 62-63 ढुङ्गा हान्दै हुनुहुन्थ्यो उहाँ, तपाईँसँग भिडियो क्लिप छ। तर हामीलाई के लागेको थियो भने युवा पुस्तालाई नेतृत्वमा पुऱ्यायो भने चाहिँ अब अब देशले चाहिँ काँचुली फेर्छ, अब देशले कोल्टे फेर्छ भन्ने हामीले चाहिँ सोच्या हो। तर यहाँ अवस्था कस्तो देखियो भने हेर्नुहोस् है, अवस्था कस्तो देखियो भने उहाँहरू चाहिँ के छ भने फेरि के त्यही बुढाहरूको भुइँ चढेर शेरबहादुरकै शैलीमा, केपी ओलीकै शैलीमा गगन थापाजी पनि के छ भन्दाखेरि नयाँ पुस्तालाई वा नयाँ राजनीतिक नेतृत्वलाई निषेध गरेर अगाडि बढ्ने हिसाबमा रहनुभयो। होइन भने आज पटक पटक रविलाई निषेध गर्ने काममा गगन थापाको हात छ भनेर किन आम नागरिकले बोलिराखेको छ होइन? तर यो भाषा चाहिँ मैले फेरि पनि भने यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले यो भाषा बुझ्न सक्नु भएन। उहाँहरू अझै पनि गगन दाई भन्दै हुनुहुन्छ क्या हेर्नुहोस्। त्यस कारण हामी चाहिँ के छ भन्दा अहिलेको परिप्रेक्ष्यमा राष्ट्रपाले चाहिँ एउटा निर्णायक निर्णय गरोस्। त्यो निर्णयले चाहिँ के छ भने परिवर्तनको पक्षमा नेतृत्व गरोस् के। उहाँहरूले मैले भनिसकेँ यही व्यवस्था रह्यो र यही गठबन्धन रह्यो भने रविजीले न्याय पाउने कुरा पनि दुर्लभ हुनसक्छ के, र त्यो घटना आउन सक्छ। हेर्नुहोस् रविजी अहिले त मैले भनिहालेँ अनुसन्धानका लागि थुनामा हुनुहुन्छ। भोलि मैले भने राज्य शक्तिको त्यहाँ गलत ढङ्गले दुरुपयोग भयो भने रविजी जेल पनि पर्न सक्नुहुन्छ। तर त्यसका लागि पर्न नदिनका लागि त त्यो चौथो ठुलो दलले त अहिले त्यहाँभित्र बोल्न पर्यो नि त, संसदभित्र बोल्न पर्यो परेन भन्दा त्यो बोल भनेर हामीले भनिराखेका छौँ कि अहिले राजसभाका साथीहरूलाई। तर उहाँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि होइन त्यो राष्ट्रवादी आन्दोलनमा चाहिँ गलत भयो, मेरो गाडी बालियो भनेर एकजना परिवार सभासद हुनुहुन्छ, उहाँले भन्नुभयो ए बाबा आन्दोलनमा मान्छे मरेपछि सरकारी गाडी बाल्दैन त मान्छेले, बाल्यो नि, त्यो त आक्रोश हो नि। म यहाँलाई स्मरण गराउन चाहन्छु, गिरिजाप्रसाद कोइरालाको पालामा माधव नेपाललाई चाहिँ नि गिरफ्तार गरिएको थियो। माधव नेपाललाई गिरफ्तार गरेको 6 घन्टाभित्र 22वटा सरकारी गाडी बालिएको थियो के। त्यो आँकडा प्रहरीसँग होला भन्दा त्यहाँ पनि त त्यो बालिएको थियो, टायर बालिन्थ्यो, रेलिङ भाँचिन्थ्यो होइन, इँटा ढुङ्गा चाहिँ मैले भनिहालेँ त अहिलेका प्रतिष्ठित भनेको नेपाली काङ्ग्रेसका महामन्त्री इँटा ढुङ्गा बोकेको क्लिपमा हुनुहुन्छ, भिडियो क्लिपमा हुनुहुन्छ होइन।
गगन थापाले।
अनि उहाँहरूले चाहिँ प्लेन हाइज्याक गर्नुभएको छ, ब्याङ्क लुट्नु भएको छ। अब प्रचण्डजीहरू जो मूलधारमा आउनु भएको छ उहाँहरूको आन्दोलनमा त बसभित्र रहेका ती निर्दोष नागरिकहरूको गाडी बसै जिउँदै नागरिक भएको बसै बालिएको छ त बादरमुढे काण्डमा। 17,000 नागरिक मारिएका छन् भने त सरकारी आँकडाले भनिराखेको छ र 5,000 नागरिक मरेको कुराको म जिम्मा लिन्छु भन्ने मान्छेले मैले अहिलेसम्म कसैलाई एक थप्पड पनि हानेको छैन भनेर अस्ति भन्नुभयो नि त।
यसको अर्थ के हो?
भनिसकेपछि के छ भन्दाखेरि यहाँ अब चाहिँ अबको आन्दोलन चाहिँ यो जुन राष्ट्रवादी आन्दोलन छ, पहिला आफूले गोली हानिदिने, नागरिकलाई आक्रोशित पार्ने, अनि नागरिकले आक्रोश व्यक्त गर्न त्योसँग त गोली छैन नि, बन्दुक छैन नि, अनि उसले ढुङ्गा इँटा हान्यो होला।
भनेको अब राजसंस्था पुनर्स्थापना अपरिहार्य हो भनेर तपाईँले भन्नुभयो, कहिलेसम्म हुन्छ राजसंस्था पुनर्स्थापना?
मैले भनिहालेँ अब यसलाई समय तोक्नै पर्दैन कि यो भरे राति पनि घोषणा हुनसक्छ। हेर्नुहोस् स्थिति यस्तो छ, यदि त्यो भएन भने एउटा ठुलो द्वन्द्व हुन्छ र फेरि पनि त्यो द्वन्द्व भइसकेपछि के छ भने भाग्नुपर्ने बेला के, अमरेश कुमारजीकै शब्दमा मैले भनिराखेको छु, भाग्नुपर्ने बेलामा उहाँहरूले कसैले पाइजामा लाउन नपाउनु होला, कसैले सर्टै लाउन नपाउनु होला, उहाँको शब्द त कट्टु पनि लाउन पाउँदैन यिनीहरूले भनिराख्नु भएको छ।
ठुलो विद्रोह हुन्छ।
हो, ठुलो विद्रोह हुन्छ हेर्नुहोस्, त्यो विद्रोहको तयारी गरिरहेको छ नागरिकले। तर हामी चाहिँ के छ भने त्यो विद्रोहलाई पनि शान्तिपूर्ण नागरिक विद्रोहका लागि हामीले अभ्यस्त गर्न हामी प्रयास गरिराखेका छौँ। त्यसकारण हामीले चाहिँ अहिलेको नेतृत्वलाई कोर्स करेक्सन गरेर आऊ र 63 साल वैशाख 11 गते राजासँग भएको जुन 5 बुँदे सम्झौता हो त्यसमा फर्क भनेर हामीले भनिराखेका हौँ।
जगदीश खरेलसँगको एउटा अन्तर्वार्तामा प्रचण्डले भन्नुभयो जनताले चाह्यो भने राजसंस्था आउन सक्छ भन्ने तरिकाले घुमौरो पाराले उहाँले भन्नुभयो। भनेको आज प्रचण्ड पनि विक्षिप्त भएको अवस्था हो।
होइन, हेर्नुहोस् प्रचण्डलाई के थाहा छ भने उहाँहरू त कसरी राजनीतिको मूलधारामा आउनुभयो भन्दा जनयुद्ध भने युद्धै गरेर आउनु भएको छ नि, मान्छे मारेर आउनु भएको छ, ब्याङ्कै लुटेर सबैभन्दा बढी ब्याङ्क लुट्ने चाहिँ आन्दोलन थियो नि त्यो त प्रचण्डजीले नेतृत्व गरेको आन्दोलन, सबैभन्दा बढी मान्छे मारिएको आन्दोलन थियो। तर पनि हामीले उहाँहरूले मूलधारमा आइसकेपछि देशको नेतृत्वलाई, परिवर्तनलाई, देशको समृद्धि र विकासको चाहनालाई होइन, रोजगारीका अवसरहरू सृजना गर्ने काममा र नेपाली नागरिकलाई साँच्चै नयाँ नेपाल दिनका लागि उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने जुन जनताको विश्वास थियो नि, जुन जनताले त्यो चाहना राखेका थिए नि, त्यसको त हत्या भयो नि। थुप्रै नागरिकहरू हेर्नुहोस् त स्कुलबाट निकालेर लिएर उहाँहरूले जङ्गल लानुभयो अनि एउटा तालिम दिनुभयो र मान्छे मार्न सिकाउनु भयो के, त्यो निकास भयो त भन्दा त्यो निकास भएन। तर आज के भयो भन्दाखेरि केही थान परिवार चाहिँ सम्भ्रान्त हुनुभएको छ, नधनाढ्य हुनुभएको छ।
जसले एक झापड हानेको छ नि एउटा मान्छेलाई कुटेको छैन भनेको छ, उसले मान्छे मार्न सिकायो होला।
ए बाबा, त्यो कसको नेतृत्वमा भएको हो त? आज हेर्नुहोस् न, प्रहरीले गोली ठोक्या छ, मान्छे मरेको छ, अनि मान्छे मर्यो अनि घरमा आगजानी भयो, जसले कार्यक्रमै गर्न पाएको छैन उसलाई त्यो मुद्दा लगाएर भित्र राखिएको छ।
दुर्गा प्रसाईको त्यो के अरे मुद्दा चाहिँ त्यो स्थापित हुन्छ र? त्यो त हुनेवालै छैन। उहाँलाई किन गिरफ्तार गरे?
तर उहाँले त भन्नुभएको थियो नि संसद भवन कब्जा गरौँ, सिंहदरबार कब्जा गरौँ, बालुवाटार कब्जा गरौँ, सबै कब्जा गरौँ भन्नुभएको थियो नि त उहाँले त।
अनि त उहाँहरूले पनि राजालाई दरबारबाट लखेट्छु भने होइन, ज्ञानी नारा थिएन। अनि त्यो भन्यो भनेर उहाँहरूलाई मुद्दा लाग्यो त? मूलधारमा लिएर आइयो कि आइएन? बादरमुढीमा बसभित्रै मान्छे बालिँदा उहाँहरूलाई मुद्दा लगाइयो त?
यी नेताहरूले नै भने त्यति बेला ज्ञानेश्वर देश छोड।
ए बाबा, उहाँहरूको आन्दोलनले भन्यो, उहाँहरूले भन्नुभयो कि भन्नु भएन त्यो खोजी गरौँ न त। तर उहाँहरूको नेतृत्वमा भएको त्यो आन्दोलन त्यो भनिराख्दा त्यो आन्दोलनलाई दमन भयो कि भएन त? अनि फेरि उहाँहरूसँग के गरियो भन्दाखेरि उहाँहरूसँग सम्झौता गरियो कि गरिएन दरबारभित्र? उहाँहरू दरबारभित्र एकदम दौरा सुरुवाल लाएर गएको होइन त सम्झौता गरेर। अनि त्यसपछि उहाँहरू मन्त्री प्रधानमन्त्री हुनुभयो, उहाँहरू पैसा कमाउन लाग्नुभयो, उहाँहरू माफिया तस्करको सङ्गतमा जानुभयो। अनि उहाँको अयोग्य लडाकुले चाहिँ के छ भन्दाखेरि के भन्नुभयो भन्दा मेरो उपचार भएको छैन, म प्रधानमन्त्रीलाई भेट्न पाऊँ भन्दाखेरि सिंहदरबारको गेटमा रोकिनु भयो कि भएन? अनि उहाँलाई लोकतन्त्र आयो कि आएन त्यो अयोग्य लडाकुलाई? अनि जो लडाकुले यो लोकतन्त्रका लागि, यो गणतन्त्रका लागि लड्यो नि, त्यो लडाकुलाई चाहिँ उहाँहरूले अयोग्य साबित गरिदिनु भयो। त्यो भनेको त नेपाली जनतालाई अयोग्य साबित गरे हो नि। तपाईँ चाहिँ योग्य, तपाईँको लडाकु चाहिँ यो अयोग्य हुन्छ। त्यसकारण त अहिले जुन अयोग्य लडाकुहरू थिए तिनीहरू चाहिँ अहिले राष्ट्रवादी आन्दोलनमा आएका छन्। अब हामी देशलाई मुक्ति गर्छौँ र यी माफिया तस्करको इसारामा चल्ने नेताहरूलाई अब लखेट्छौँ भनेर उहाँहरू आउनु भएको छ नि त यो राष्ट्रवादी आन्दोलनमा अहिले।
जस्तो अब यसैमा अर्को बाटोमा जोडे अर्को एउटा मुद्दा के छ भने नवीनतम सम्झौता यी दलहरूसँग गरेर अगाडि बढ्ने भन्ने छ होइन। जुन दरबारबाट नवीनतम सम्झौता गर्ने, दरबार र सिंहदरबारको मिलनमा चाहिँ अगाडि बढ्ने भन्ने छ। तर यो गर्दै गर्दाखेरि चाहिँ आज शासकहरूमाथि विभिन्न काण्डहरूमा जोडिएका छन् शासकहरू। अब जस्तो थुप्रै काण्ड छन् भनिराख्नु पर्दैन। यदि सम्झौता गरेर अगाडि बढ्ने हो भने त वामदेव गौतमले भनेका छन् राजा आयो भने हामी जेल जान्छौँ भनेर। तर सम्झौता गरेर अगाडि बढ्ने कुरामा चाहिँ कोही पनि जेल जाँदैन, वामदेव गौतमको बोली नै फेल हुन्छ। त्यसको अर्थ त श्रीपेच र राजदण्डसँग राजाले ती काण्डहरू सार्दैछन् भन्ने पनि एउटा सन्देश जान सक्छ। तपाईँहरूले जुन नवीनतम सम्झौता भन्नुहुन्छ बेला बेलामा, अब कि त विद्रोह नै गरेर अगाडि बढ्यो भने जनताको शासन आउला या राजाको शासन आउला, भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाला। तर सम्झौता गरेर जाँदा त ती काण्डहरूसँग त कुर्ची र सिर्पे साट्नु पर्यो नि सर, होइन?
होइन होइन, त्यो गलत हुन्छ।
कसरी गलत हुन्छ?
त्यसलाई त्यो भाष्यमा नबोलौँ। किन त्यो गलत हुन्छ भने होइन होइन, यहाँ शान्तिपूर्ण भनेको छौँ हामीले।
किन नबोलौ भन्नुहोस् न, तपाईँ यसलाई समीक्षा गर्नुहोस् न। त्यही त, शान्ति
शान्तिपूर्ण ल्यान्डिङ भनेको के छ भने भ्रष्टाचार गरेकाहरूलाई, माफिया तस्करी गरेकाहरूलाई छुट दिने भन्ने हुँदैन त्यहाँ शर्तमा।
को बाँकी छ सर?
बाँकी छैन भने त मैले भने सुशासन दिँदाखेरि सुशासन होइन, सुशासन दिँदा त अख्तियार अख्तियार जस्तो हुन्छ।
शीर्षस्थ नेताहरू को बाँकी छ?
अख्तियारले के छ भने भ्रष्टाचारीहरूलाई कारवाही गर्छ नि।
त्यो कारवाही गर्नको लागि त यिनै शासकहरू जोडिएका छन्। यी शासकहरू तयार हुन सक्छन् सम्झौतामा?
ए बाबा, सधैँ उहाँहरू बसिराख्नुहुन्छ सत्तामा भन्ने कुरो छ? सधैँ सरकारमा यही काङ्ग्रेस र एमालेको गठबन्धन बसिराख्छ भन्ने छ? यो त फाल्दैछन्, यो त फाल्दैन।
अनि उहाँहरूले सम्झौता
यो शिक्षकको आन्दोलनले फाल्दैछ र प्रचण्डले के भनिराख्नु भएको छ भने नयाँ सालमा नयाँ सरकार आउँछ भन्नुभएको छ कि छैन? र उहाँहरूको पालामा मैले भने उहाँहरूको पालामा भ्रष्टाचारीका सवालमा भ्रष्टाचारको फाइल नखोल्ने सहमति होला अरे, तर राजासँग कोर्स करेक्सन गर्ने जुन सम्झौता छ त्यो सम्झौतामा गइराख्दाखेरि वा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर 82 सालको संविधान घोषणा गरिराख्दाखेरि भ्रष्टाचारीलाई छोडिदिने भन्ने त कहीँ पनि सम्झौता हुँदैन नि। त्यसकारण भ्रष्टाचारीका बारेमा चाहिँ त्यो देशको संसद र त्यो देशको आम नागरिक जहिले पनि चाहिँ निर्मम हुन्छन्। त्यसकारण त यहाँ नागरिक आयोगको कुरा आइराखेको छ नि। नागरिक विद्रोह, नागरिक आयोग किन भनिराखेको छ भने लोकतन्त्रमा नागरिक सर्वोच्च हुन नसकेसम्म त्यो लोकतन्त्र असल मानेमा लोकतन्त्र हुन सक्दैन। र अहिले के छ भने लोकतन्त्रलाई चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा उन्नत लोकतन्त्रका रूपमा अगाडि बढाउनका लागि राजासहितको प्रजातन्त्र उन्नत लोकतन्त्रको मोडल हो भनेर चाहिँ अहिले न्युयोर्कको युनिभर्सिटीले रिसर्च गरेर ती पेपरहरू चाहिँ, ती दस्तावेजहरू चाहिँ अहिले निर्माण गरिराखेको छ।
अब जनताको एउटा ठुलै जमातले चाहिँ रवि लामिछानेले राजा बोक्नुपर्छ, रवि लामिछाने सुध्रिनुपर्छ या कोर्स करेक्सनको बाटोमा चाहिँ यी कङ्ग्रेस एमाले माओवादीभन्दा अग्रपङ्क्तिमा रवि आउनुपर्छ भन्ने एउटा ठुलै जनताको भिड सामाजिक सञ्जालमा देखिन्छ। यसमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, यो देखिन्छ जनताको चाहना यो हो, तर रविजीको पार्टीले गल्ती के गर्यो भने नि यो हामीले भन्नै पर्छ, निर्मम भएर भन्नुपर्छ। हाम्रो उहाँहरूप्रति, उहाँहरूमाथि जुन प्रतिशोध भएको छ त्यसमा हामीले विरोध गरिराखेकै छौँ। चौथो ठुलो दललाई चाहिँ प्रतिशोधपूर्ण ढङ्गले उसलाई निषेध गर्ने काम भएको छ भनेर भनिराखेका छौँ। तर उहाँहरू जुन अहिले यही बाटोबाट हिँडेर के यही गाडी चढेर के अरे काङ्ग्रेस एमालेकै पछाडि प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीकै पछाडि गाडी चढेर जुन गन्तव्यमा पुग्छौँ भनेर भनिराख्नु भएको छ नि, त्यो गन्तव्यमा पुग्ने धृष्टता राख्दा रविजीले पनि न्याय नपाउने र रासोपाले पनि न्याय नपाउने, वैकल्पिक शक्ति स्थापितै हुन नसक्ने स्थिति आउँछ के।
त्यो गाडी एउटै गाडीमा नचढ्ने र सँगै फोटो नखिचाउने भनेर त रविले भनिसक्नुभयो। अस्ति शीर्षस्थ दलहरूको बैठक बस्दाखेरि रविलाई बोलाइएको थियो तर रवि जानु भएन।
होइन, त्यो भन्नुहुन्छ होइन, त्यसो पनि होइन, उहाँहरू जान तयार हुनुहुन्थ्यो, बोलाइएन। यो स्पष्ट हुनु, यसमा उदार हुनुपर्छ, यसमा हामी निर्मम हुनुपर्छ।
तर त्यहाँ त राष्ट्रसभाको त नाम राखिदिएको थियो बैठकमा।
नबोलाए होइन, त्यो कसैले झुकेर राख्यो होला कि, दल त हो नि, संसदभित्रको दल हो।
कहाँ झुकिएर राख्छ सर? यो सर्वदलीय बैठक
होइन, अब झुकेर मान्छेलाई गोली त लाग्छ, झुकेर गोली लाग्छ। अस्ति प्रहरीले आफ्नो प्रतिवेदनमा भनेन, ठोकिएर गोली फर्केर लाग्यो होइन, त्यो पनि त्यहाँ झुकिएर राखियो के, किन भन्दा हिजो त उहाँहरू सरकारमा त सँगै हुनुहुन्थ्यो नि त, त्यही भएर त्यहाँ राखियो।
झुकिएर गोली राख्नु र झुकिएर एउटा पार्टीको नाम चाहिँ बैठकमा राखिदिनु सामान्य कुरा हो सर।
तर के छ भने राजेन्द्र लिङ्गदेनहरू राष्ट्रवादी शक्तिलाई त बाँदरै भनिदिनु भयो केपी ओलीजीले, बाँदरहरू मन्त्री बन्ने नदेखे हुन्छ सपना भन्नुभएको छ। भलै उहाँले गुण लाउनु भएको छ, राजेन्द्रजीलाई पनि चुनाव लड्दा केही भोटहरू सापट दिएर चुनाव जिताउनु भएको छ होइन, त्यो भन्छन्।
राप्रपा त भाइ एमाले नै भनिन्छ नि सर आज।
तर त्यो भाइ एमाले भनिराख्दा मात्रै पनि राप्रपामाथि अन्याय हुन्छ के?
कस्तो एमालेमा भोट नहाल्ने राप्रपा कार्यकर्तालाई राजेन्द्र लिङ्गदेनले कारवाही गरेका छन्, राप्रपामा भोट नहाल्नेलाई केपी ओलीले कारवाही गरेका छन्, भाइ एमाले भएन भन्ने जनताको आवाज छ आज।
किन हो? होइन, त्यो त किन भन्दा होइन, एकअर्काका लागि भोट साट्नका लागि त्यो पार्टीलाई उहाँहरूले आफ्नो विजयका लागि प्रयोग गर्नु हो कि त्यो हो। त्यो त मैले भनिहालेँ, त्यो डिफेन्ड त अब त्यहाँका कार्यकर्ताले गर्ने हो, त्यो कुरा त्यहाँका कार्यकर्ताले स्वीकार गर्नुभयो। हामीले त बाहिरबाट भनिदियौँ नि, तपाईँले अहिले प्रश्न मजाको प्रश्न ल्याउनु भयो नि। हेर्नुहोस्, केपी ओलीलाई भोट नहाले राजेन्द्र लिङ्गदेनले चाहिँ नि राष्ट्रवादी साथीहरूलाई कारवाही गर्ने, अनि एमालेका कार्यकर्ताहरूले चाहिँ नि राजेन्द्र लिङ्गदेनलाई भोट नहाले केपी ओलीजीले कारवाही गर्ने।
यी
अझ ऊ कमल थापाजीलाई त सूर्य चिन्है दिएर चुनाव लडाइदिनु भयो होइन होइन।
कुरा त छर्लङ्ग छन् घाम जस्तै।
र कमल थापाको प्रचार नगर्ने एमालेहरूलाई त कारवाही हुन्छ, पार्टीबाट कारवाही हुन्छ भनेर भनिदिनु भयो नि। भनेर भनिराख्दाखेरि यहाँ के छ भने व्यक्तिका लागि प्रयोग हुने वा सत्ताका लागि प्रयोग हुने जुन साटासाट हुने जुन लोकतान्त्रिक मोडल छ, यो चाहिँ अधिनायकवादी भयो, यो गलत भयो, यसलाई फाल्नुपर्छ, यो नेतृत्व गलत भयो भनेर त अनि अहिले बहस चल्या हो नि। त्यस कारण त अब के छ भन्दाखेरि अब राजा ल्याउनुपर्छ भनियो नि त। यो लोकतन्त्रलाई करेक्सन गर्नका लागि, यो लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनका लागि राजा ल्याउनुपर्छ भनेर अमेरिकन विश्वविद्यालयको जुन रिसर्चले भनिराखेको छ भनेपछि रविजी राजनीतिमा आउनु भएको छ, तर उहाँ राजनीतिमा आएको लामो समय भएको छैन नि।
रविले राजा बोक्नुपर्छ।
भन्दा उहाँले के बुझ्नु पर्यो भने बीपी कोइरालाले किन चाहिँ राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभयो त भन्दा त्यो कुरा पढ्नका लागि के, त्यो इतिहास पढ्नका लागि, अध्ययन गर्नका लागि म रविजीलाई आग्रह गर्छु।
तर प्रचण्डकै शब्द सापटी लिँदा त सबैभन्दा ठुलो हाम्रो दुश्मन नै रवि लामिछाने जस्तो यो सरकारले रवैया देखायो भनेर प्रचण्डले भन्नुभयो। आज राजाभन्दा ठुलो खतरा त रवि रहेछ नि त यो सरकारको लागि त सर।
होइन, त्यो त हो, तर रविजीलाई त निषेध गरिदिइसक्नु भयो नि उहाँले, होइन। रविजी त अब यो के भने राजासहितको प्रजातन्त्रका पक्षमा वा उन्नत लोकतन्त्रका पक्षमा रविजीको पार्टी आयो, रविजी आउनुभयो भने उहाँहरू साँच्चै खतरा हो, होइन भने त रविजीहरूको घाँटी नै भटिन्छ के।
तर जनताको भिड जाग्यो भने त निषेध र निषेधाज्ञा तोडिएका त थुप्रै इतिहास छन्।
होइन, त्यो त छ। तर अहिले रविजीहरूको पोजिसन के हो भने यथार्थ के स्वीकार गर्नुपर्छ भने अहिले रविको पार्टीको पोजिसन भनेको त 21 सिट हो नि। रवि निलम्बनमा हुनुहुन्छ भने त 20 सिट हो। 20 सिटले एमाले र काङ्ग्रेसलाई रोक्न सक्छ वा त्यो जनमतले फाल्न सक्छ भन्दा एक्लै राजसभाको जनमतले पनि फाल्न सक्दैन, एक्लै राप्रपाको जनमतले पनि फाल्न सक्दैन। अनि त्यसैका लागि त हामी सबै देशभक्तहरूको एउटा चाहिँ मोर्चाबन्दी हुनुपर्छ। त्यसमा चाहिँ हामी पूर्व कम्युनिस्टहरू पनि आउन तयार छौँ, हामी पनि गैर कम्युनिस्टको गठबन्धन बनाउनुपर्छ भनेर भीम रावलजी, सीपी मैनालजी, राधाकृष्ण मैनालजीहरू त लागिराख्नु भएको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अबको हाम्रो एकताको केन्द्रबिन्दु भनेको चाहिँ देश बन्नुपर्छ। देशका लागि राजा चाहिएको कि राजाका लागि परिवर्तन चाहिएको होइन, तर यो परिवर्तनले देश बोक्नका लागि र यो प्रजातन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनका लागि अब राजाको नेतृत्व अपरिहार्य हो। त्यसै कारण राजा त आयो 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 भनेर जनताले नारा लाउन थाले हो।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।